देशको माछा हो दाइ?
यो चाहिँ मलेसियाको,
अफ्रिकाको होइन?
अफ्रिकाको भने नि मलेसियाको भने पनि माछा ठुल्ठुलो देखाइदिनुहोस् त।
ओहो।
यो 2 किलो भन्दै।
दे. ओहो, यस माछा त खतरो।
लास्ट डे मल।
आमामामा। Hello, welcome to our new video again. Rajesh भाइको आज चाहिँ लास्ट दिन यहाँको, अब माछामारै हाम्रो यो 3 महिनासम्म अब राजेश भाइको छुट्टी लागिसक्यो।
गायब गायब, म त गायब।
राजेश भाइ 3 महिनासम्म गायब, त्यही भएर आज लास्ट सट हान्ने भनेर राजेश भाइ रेडीमा छन्। अब हेरौँ राजेश भाइले मार्छन् कि नै। राजेश भाइ, लास्ट सटकलाई रेडी?
एकदमै।
ल ठिक छ, दे. ओहो, जाल त राम्रै गरिरहेको छ राजेश भाइ, माछा पर्नु पर्यो।
माछा परिहाल्छ त यार, मलेसियाको पोखरीमा माछा नपर्ने त भिनी भिनी
आज त पानी परेर पनि ए यार बिजोक। राजेश भाइको अब माछा हेरौँ न, यहाँ माछा परेका छन् कि नै? परेका छन्
निस्केर गयो त यार।
हो? ओहो, माछा निस्केर गइसक्यो भन्दैछन् यार राजेश भाइले।
राजा ठुलै छ क्या यार।
हेरौँ माछा कति परेका छन्। राजेश भाइले तानेपछि बल्ल थाहा हुन्छ माछा कति छन् भनेर। आमा, ओहो, ओ गुडनेस, माछा त खतरो।
लास्ट डे मल।
आमामामा, लास्ट डेमा माछा त राजेश भाइले खत्रै हान्यो त यार।
यो हो लास्ट डे।
लास्ट डेको माछा। आमामा। अब साजन भाइ, हाम्रो भीम सर अनि राजेश भाइ, हाम्रो इन्डोनेसियाको सालो केटो, सबैजना मिलेर उतातिरको पोखरीमा जाँदैछौँ। कतातिरको पोखरी भन्दाखेरि म देखाउँछु अहिले एकछिनमा। देब्रे हात लिएर उतातिर हो। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। अब हामीहरू चाहिँ उतातिर प्रस्थान गर्नुपर्ने हुन्छ। यहाँबाट लगभग 5-7 मिनट टाइम लाग्छ होला। यो चाहिँ राजेश भाइहरूको बस्ने ठाउँ।
ए खुल्छ मारेछ ल।
ओहो, के छ राजा?
ठिकै छैन। अनि तपाईँको?
मेरो पनि ठिक छ।
कसको मोबाइल डुब्यो? आइफोन डुबेको?
माछा झन्नै मोबाइल गयो होइन। अब हामीहरू चाहिँ यो पोखरीतिर लाग्नुपर्ने हुन्छ, अर्को पोखरी।
हामी एउटा हरुवान म पकाउनु पर्यो।
हारुवान त अघि न पार्ने भनेर खै राजेश भाइले। यहाँ सबैजना यतातिर आइरहेछन्। माछा हान्न जाम, माछा हान्न जाम भनेर राजेश भाइको लास्ट दिन हो नि त। राजेश भाइको लास्ट दिनमा एक दुईवटा खतरा खतरा भिडियो बनाएर जाल चाहिँ खतरा गरी हान्नुपर्ने अवस्था आउँछ यो भिडियो भन्दाखेरि पनि। माछा त हामीले लगभग लगभग अब मारिसकेका छौँ। माछा नमार्ने कुरो हुँदैन, माछा मारिसक्यो। भिडियो चाहिँ राम्रो आएन। अब यहाँबाट हेर्नुपर्छ राजेश भाइको। आमामामा, जाल त कहाँ बाहिरैबाट हानेर अलिकति भित्र गएर हाने भए हुन्थ्यो यार। हामीहरू सबैजना बाहिर छौँ। राजेश भाइ भित्रै गएर तान्नुपर्ने हुन्छ। यहाँ हो माछा पर्ने ठाउँ। खोइ राजेश भाइले अब उठाउन सक्छन् कि नै? यदि माछा परेको छ भने त राजेश भाइले उठाउन सक्दैनन् कि जिरो हो राजेश भाइ? ओहो, छ छ छ,
यहाँ छ क्या टन्नै आउँथ्यो जहिले पनि।
हो
तेलापिया।
परेकै हुन्।
मोटोतिर त काँडाहरू चाहिँ छ माछाले
सबै छ त्यहाँ।
अलिकति अप्ठ्यारो भएर हो, माछा त परेकै हुने यार।
त्यो मोटो मोटो हेर्नु, डल्लो डल्लो।
आमामामा, यसमा त मासु नि टन्नै हुन्छ नि, गोटिलो छ त यार।
माछा निकालेर
जाम भएको रहेछ अनि
अब भाग्नै पर्ने अवस्था हुन्छ।
देशको माछा हो दाइ?
यो चाहिँ मलेसियाको,
अफ्रिकाको होइन?
अफ्रिकाको भने नि मलेसियाको भने पनि माछा ठुल्ठुलो देखाइदिनुहोस् त।
ओहो
यो 2 किलो भन्दा ज्यादा होला।
छ।
छ।
कति किलो माछा परेको छ।
तर यो माछा त नेपालमा पनि रहेछ है। यो माछा म त देखेको थिएन पहिला, अब हाम्रोतिर त हुँदैन।
तलपिया
मैले त्यो जनकपुरको
400 रुपियाँ किलो हो, 450 एक किलोको।
400 रुपियाँ किलो 450।
जनकपुरको खोलामा यो रौँहरू त सस्तो हुँदो रहेछ।
अँ
रौँ त सस्तो छ।
कति हो? 300 रुपियाँ किलो भनेको थियो हामीलाई। त्यो जिउँदै आउँदो रहेछ हौ यो कपाला भुसार क्या। यो त जिउँदै पनि पाउँदो रहेछ खै, कुन त नेपालमा पालेको कि इन्डियाबाट आएको थियो।
ओ दाइले सोधौँ।
त्यो चाहिँ कुन अफ्रिकाको हो? कालो कालो छ त।
यहाँको त राम्रो छ त, यहाँको बलियो रहेछ, राखिदिए हुन्छ त।
अफ्रिका
यो त अफ्रिकाको हो के, कालो छ त।
यहाँ डल्ले डल्ले क्या, एकदम मासु उयो के अरे नदुब्लाएको क्या।
यहाँ हाँसको दाना खाएर कि राजेशको दाना खाएर?
ओइ फुच्चे जाऊ त, कामिस आएको यहाँ।
माछा त ठुल्ठुलो मोटो मोटो रहेछ।
सानो भयो भने मोटो क्या त्यो खाएको।
मोटो छ्याम्पू। राजेशलाई सुकुटी बनाएर पठाइदिन्छु, टेन्सन नगर। माछाको अचार बनाएर पठाउने हो।
किन घटेन हौ, यो त फुल भइसक्यो त आम्मा।
पानी त यहाँ यत्रो फुल छ अहिले, कतै पनि जता गए पनि पानी धेरै छ कि अहिले यार।
अब यस्तै यस्तै पानी त अब एक हप्ता जति आयो भने यो खोला यहाँ आउँछ, म सबै हर्वन यहाँ आउँछ।
माछा कति कत्रो उठिरहेको छ यार।
ओ केटा गएर त्यो अन्डा टिप त, लाने होइन तिमी अन्डा टिप।
कसको, तपाईँको?
ए मुलाटे अन्डा कि यहाँको छ त, यहीँ छ एउटा अन्डा। लगर्दा लगर्दा दाइ सादा अन्डा हो यो, औषध नहालेको। यो त यत्रो छ त्यहाँनिर कता रे।
राजेशको अन्डा। राजेश के छ त?
के क्यामेराम्यान नै हो?
हिजोको याद आयो त तिमीलाई?
हिजोको याद आयो।
माछाको अन्डा
ओहो, माछाको नि कत्रो कत्रो अन्डा हो। हो लु, यो त माछाकै अन्डा जस्तो लाग्छ।
माछाको अन्डा
यही माछाको हो कि?
हेप्ने पनि एउटा तरिका हुन्छ नि भाइ यार।
ल अर्को के को माछा हान्ने दाइ?
यतातिर छ त हो।
त्यो पानी कलपिया मात्रै हो क्या। यही छ्याउ मलाई यही नहुने क्या। ओर्दैन ओर्दा अन्डै अन्डै भयो आज म त।
अलि अलि घर जाने बेला पनि सुक्खा दिएन है केटाहरूले यहाँ टक्ने।
घर जाने बेला पनि माछा खानु भन्छ होला। अब सर घर जाने बेला ल भाइ रमाइलो गर, इन्जोय गरेर कहाँ भन्न कहाँको मलाई त ल माछा हिँड, माछा खान हिँड भन्छ यार।
तिमी त इन्जोय गरेर घर जाने बिर्सिने रहेछ त अनि।
कुन दिन सुते बेलै उठाउँछन् है केटाहरूले।
माछालाई यो सुँघाउनु पर्छ क्या, अनि आउँछ। यो हो क्या सेन्ट दिने।
कता हान्ने हो जाने?
Kawan,
Banyak tipu Mia.
banyak tipu punya kawan, banyak tipu.
Banyak tipu Mia kawan. Oke.
Tengok berapa dapat ikan tuh. Aduh, banyak sangat.
Banyak sangat lah.
Sangat lah.
ल आजको लागि चाहिँ
Sangat-sangat.
Jangan tipu lah.
आजको लागि हाम्रो यो चाहिँ last video Rajesh
Jangan tipu lah. Ini kamera pun tipu juga.
Iyalah.
भाइसँग।
Banyak tipu lah.
Banyak kamera pun tipu juga.
Rajesh भाइ,
Yo, hello, hello.
Rajesh भाइको आज लास्ट भिडियो। यो भिडियोसम्मको लागि लगभग 3 महिना, लगभग 3 महिनासम्मको लागि चाहिँ राजेश भाइ अब भिडियोमा आउँदैनन्, किनभने राजेश भाइ घर जाँदैछन्।
Dia last ini hari.
अब भिडियोको डिमान्ड आयो भने अर्कोचोटि चाहिँ म माइला भाइलाई लिएर आउँछु, त्यो चाहिँ मेरो वादा रह्यो। राजेश भाइ जाँदा जाँदै केही भनिदिउँ?
के भन्ने यस्तो के रे यो युट्युबमा सब्सक्राइब गरिदिनु न यार, हामीले पनि अलिकति ठुलो बडो मान्छे भन्नु पनि रहर थियो, त्यति पनि भनिदिएको।
ल ठिक छ, ठिक छ, ठिक छ।
यति भन्दै बाई गरिदिउँ राजेश भाइ।
बाई बाई बाई, यति नै के गर्ने, योभन्दा त राम्रो ठुलो बोल्न आउँदैन क्यारे।
ल, ठिक छ, ठिक छ, ठिक छ। हाम्रो माछा मारेको भनेको आज यही हो।
Banyak ikan.
Banyak ikan kan?
Banyak ikan.
Bye, suruh dia bye.
Oke.